भनेर अब कुन चाहिँ त्यो खालको श्रमदान गऱ्यौँ त्यहाँ।
उसकोमा लागिरहेको छैन।
जसरी पनि उसलाई पाइप त बिगार्नु थियो होइन। मिडिया मार्फत कोही कसैले काटेको हो भनेर पत्ता लगाउँछ भने म त्यसलाई 1 लाख रुपियाँ दिन्छु होइन। प्रमाण लिएर आउनुहोस् त्यस्तो मान्छेको होइन, जानकारी दिने मान्छेलाई हामी 1 लाख रुपियाँ पुरस्कारसहित होइन। दिनदेखि मलाई चाहिँ तपाईँको असफल बनाउनु त यतिकै लागेको छ नि, को को लागेको छ भन्ने कुराहरू म भन्दिनँ सबै तपाईँहरूलाई होइन।
धन्यवाद। र यसै गरी अब हाम्रो कोका खोला हजुर यो
सिनेरी गरौँ न,
के अरे कोका खोलाको दोस्रोको लागि पाइप किन्नको लागि सहयोग आउने दाताहरूको लागि हाम्रो दिनेशजीले र यो हाम्रो कुबिर्ता चोक टोली विकास समितिले पनि यहाँ आज लिएर आएको छ। जोरदार ताली गर्दै उहाँलाई वाचन गर्न चाहन्छु।
धन्यवाद आदरणीय दाजु दत्त दाजु। म आज त्यहाँ बहिनीको चाहिँ यो सुशीला बहिनी सामा बहिनीको चाहिँ नानीहरूको स्कुल जानुपर्ने भएर फोन आएको आएकै देखेर हजुरहरूको कोहीको नम्बर मैले काटेँ, अगाडि म उहाँको भन्न लागिरहेको छु। त्यसमा धेरै धेरै क्षमा माग्न चाहन्छु। म सरासरी अगाडि बढेँ। उहाँ चाहिँ धरान 16बाट सुशीला सावा लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बाबाको नाममा, स्वर्गीय बाबा बुद्ध प्रसाद लिम्बूको नाममा हामीलाई पाइप किन्नको लागि 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यो बहिनीलाई दिन चाहेँ, उहाँलाई चाहिँ यो दिन चाहेँ। हजुर बहिनी, पैसा दाजु 50,000 दाजु। हजुर। त्यसै गरी म अगाडि बढ्न लागेँ। धरानका देशप्रेमी श्रम अभियान, धरानबाट देशप्रेमी श्रम अभियानका प्रमुख हाम्रो श्री प्रेम कुमार श्रेष्ठज्यू हुनुहुन्छ। उहाँको अगुवाईमा हामीलाई योभन्दा पहिला 2 लाख प्लस उहाँले चाहिँ हामीलाई पाइप कोका भाग 2 को लागि पाइप किन्न सहयोग गरिसक्नु भएको छ। उहाँले फेरि आज फेरि 99,520को सहयोग गर्नुहुँदैछ। उहाँले हामीलाई जहिले पनि के अरे विभिन्न पाइप बोक्न, ढुङ्गा बोक्न, विभिन्न हाम्रो धरानको क्याम्पिङहरूमा उहाँले सहयोग गरिरहनु भएको छ र हामी श्रम गर्दा श्रमदाताको अगुवाईमा हिँड्ने काम गरिरहनु भएको छ प्रेमजीले। र उहाँले हामीलाई अब करिब 3,70,000 जस्तो भयो होला, मैले टोटल गरेँ भन्नुपर्छ, हाम्रो प्रेमजीले उठाएर दिनुभएको। उहाँलाई मेयरज्यूको तर्फबाट र हामी टिम सबै, उहाँ पनि हाम्रै टिम हो र हाम्रो टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूको नामहरू चाहिँ हाम्रो प्रेमजीले वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ आउनुहोस् त प्रेमजी, उहाँको नाम चाहिँ वाचन
नमस्कार सम्पूर्णमा र विशेष गरी मेयर साहबलाई धेरै धेरै धन्यवाद। यो मेयर हर्क साम्पाङ कोका खानेपानी भाग 2 ल्याउनको लागि चाहिँ यो हामीले चलाएको अभियान देशप्रेमी श्रमदाता श्रम अभियान भनेर चलाइरहेको छौँ। यो मैले मात्र चलाएको अभियान होइन, यो हामीले चलाएको अभियान यहाँ यसरी देख्न सक्नुहुन्छ। र हामीले चलाएको अभियान र विशेष गरी अब हामीले चाहिँ पूर्विता टोल विकास संस्थालाई चाहिँ धन्यवाद दिनुपर्छ। पूर्विता टोल विकास संस्थाले धेरै सहयोग गर्नुभएको छ र मैले केही भन्नुभन्दा अगाडि पूर्विता टोल विकास संस्थाबाट अध्यक्षता गरेर आउनुभएको अध्यक्षज्यूले चाहिँ अथवा पदाधिकारीज्यूले चाहिँ पूर्विता चोकमा चाहिँ कति टोल विकास संस्थामा चाहिँ कति रकम सङ्कलन भयो र को कसले दिनुभयो भनेर वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोका खानेपानी भागको पाइप खरिदका लागि आर्थिक सहयोग गर्नुहुने विकास वाचन गर्ने जाँदैछौँ। सर्वप्रथम कालोरुवा श्री कर्णबहादुर दाई 2000, माया दाई 1000, विकास कुमार 1000,
त्यो मैले एउटा फोटो पठाइदिएको
नवलाल 1000, राई 505, रणबहादुर रसैली 500, रामदास राई 505, गोपाल रामदान 500, अनिल घिमिरे 500, धनमाया लिम्बू 7000, दिमाल रोका 510, नल नारायण राई 2100, सीता राई 510, लक्ष्मी कार्की 510, विक्रम दमाल 500, कमन सिंह राई 1002, विक्रम तामाङ 200, टिका 800, मनकुमारी कुमार 1020, पदम कुमारी राई 500, अनिता राई 500, लक्ष्मी राई 500, दुर्गा प्रसाद राई 500, भीम प्रसाद राई 2050, रूपा राई 400, कुमारी राई 2025, सञ्जय सदन विश्वकर्मा 505, गोपाल केले 200, पुष्पा लिम्बू 500, मिना श्रेष्ठ 200, पद्मा दसैँ 500, बादल राई 240, मिना राई 500, गोपाल लिम्बू 500, पुष्प श्रेष्ठ 1000, राईराम राई 1050, अम्बिका 500, राजु गौतम 500, वर्ष बजुमेर 500, मन्दिर लिम्बू 500, दिनेश राई 200, अनुरा राई 500, मुद्रा राई 500, सुमान राई 1005, लालुराम राई 5000, लक्ष्मण परियार 200, किसन राई 1000, प्रेम कुमार राई
यो जग्गा के भयो? भइहाल्छ।
5000 गरी जम्मा हामीले 56,890 रुपियाँ हामीले यो कुर्बिता टोल विकास संस्थाबाट हामीले यो अभियानको लागि रकम सङ्कलन गरी हामीले पाइप खरिदको लागि, पोका खानेपानी ढाक्नको लागि हामीले पाइप किनेर यो रकम हामीले उपलब्ध गरिसकेका छौँ।
घरमा छ मान्छे सबै छ त, माथि पठाउनु नि सामान सब छ त्यहीँ छ। मैले उसलाई
त्यो के अरे एउटा खोटाङमा पऱ्यो अरे माथि के अरे माथि मेर्तामा परशुरामको छोरा
पाइप
माइलो के त्यहाँ क्याम्प गरेको छ अरे।
पाइप हामी कम्पनीमा पुगेर सबै बिल हामीले
गरिहाल्छ,
बिलको रकम भनिदिनु त।
जम्मा हामीले रकम जम्मा 99,521 रुपियाँ 18 पैसा चाहिँ हामीले टोटल जम्मा खरिद प्लस हाम्रो ट्रेन सब सँगसँगै हामीले गरेर खरिद गरेर
फोटो यहाँदेखि यसरी हानिदिउँ न, यसरी फोटो मात्रै, भिडियो फोटो मात्रै, भिडियो यहाँदेखि सर, यहाँदेखि म आउने गरी।
लाई हामीले उहाँलाई
विशेष गरी कुर्बिता टोल विकास संस्थालाई धेरै धेरै धन्यवाद।
तपाईँको आएन, मेरो आएन, काट्नु भयो क्या तपाईँले?
उहाँहरूको पहलमा चाहिँ हामीले पोका खानेपानीको लागि केही पाइप राहत होस् भनेर मेरो नेतृत्वमा चलिरहेको देशप्रेमी श्रमदाता श्रम अभियान मार्फत, र यो मेरो मात्र नरहेर हाम्रो हो, यो हामी सबैले गर्ने हो।
त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस् न, आउँछ उहाँको मजाले आइरहेको छ। नजानु भएको तपाईँ त्यहाँ?
त्यसले गर्दाखेरि यो देशप्रेमी श्रमदाता श्रम अभियानको अर्धकट्टीबाट कुर्बिता टोल विकास संस्थाले 56,890 सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरी यो देशप्रेमी श्रमदाता श्रम अभियान पोका खानेपानी भाग 2 मा सहयोग मार्फत सहयोग गर्नुहुने हिक्मत बहादुर तामाङ धरान 11 1005 र भालुमान राई दाजु हुनुहुन्छ धरान 11 सिमाना चोक 10,000, सरिता लिम्बू धरान 17 अम्बिका मार्ग 7005, छत्रबहादुर लिम्बू चौबिसे गाउँपालिका 8 धनकुटाबाट 7000। यो उहाँ चाहिँ मुना, हाम्रो मुना विक नानी मार्फत चाहिँ जोडिएको मुना नानीलाई पनि धेरै धेरै धन्यवाद।
र लक्की राई धरान 11 संयुक्त टोल विकास संस्थाबाट 1000 र अघि नै मैले भने कुलबिदा टोल विकास संस्थाबाट 56,890 गरेर जम्मा टोटल 79,521 रुपियाँ हामीले पाइप खरिद हिजो गरिसकेका छौँ। 15वटा पाइप हामीले आज यहाँ मेरो हर्क साम्पाङ फोका खानेपानी भाग 2 अभियानलाई चाहिँ केही टेवा पुगोस् भनेर हामीले चाहिँ हस्तान्तरण गर्दैछौँ। र यो बिल दाजु सबैजना भएर यो बिल चाहिँ एकपट्टि दाजु बोकेर आइदिनु, दाजु यता बिचमा आइदिनुहोस् त,
दाजु यता आउनु, दाजु
बोजूहरू सबैजना आउनु भएको छ तलबाट, सबै संयुक्त रूपमा बिल लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो
यो हस्, धन्यवाद
र आउँदो दिनमा पनि तपाईँहरू सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा छ, किनभने हामीले धरानमा चाँडो पानी खानु पाउनु पर्यो।
धन्यवाद।
अहिले अब पहिलो वर्षको तुलनामा यसपालि त धेरै पानी खाँदैछौँ, तर अझ धेरै पानी पुगोस्, छिटो आओस्, सबैले खानु पाऊँ भन्ने अपेक्षाको साथ सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यदि तपाईँहरू सिधै यहाँ ग्रिन टी आएर सहयोग गर्नु सक्नुहुन्छ, यदि टाढो टाढोबाट हुनुहुन्छ र मसँग कनेक्सनमा हुनुहुन्छ भने म मार्फत पनि गर्न सक्नुहुन्छ। यो देशप्रेमी श्रमदाता श्रम अभियान यो चलिरहेको छ, यो हाम्रो अभियान हो, मेरो अभियान होइन, हाम्रो अभियान भएको कारणले तपाईँहरू सबैजनालाई र जो जतिजनाले सहयोग गर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। दस औँला जोडेर नमस्कार भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद हाम्रो प्रेमजीलाई। हाम्रो प्रेमजीले हाम्रो चाहिँ यो हामीलाई सदा पाइप तान्न पनि हुँदैन, बोक्न पनि, घिसार्न पनि, फेरि पाइप किन्न पनि उहाँले सहयोग गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यूको तर्फबाट, हामी सम्पूर्ण टिमको तर्फबाट। त्यसै गरी धरान 11बाट श्री ध्यानबहादुर राई र पुतली माया राईज्यूकोबाट आफ्नो स्वर्गीय बाजे बज्यू आमा बाबाको सम्झनामा 50,000 ल्याउनु भएको छ। यो हाम्रो देवराज दाइले ल्याउनु भएको छ। उहाँले हामीलाई श्रममा सधैँ अगुवाईको रूपमा हामीलाई साथ दिइरहनु भएको छ। उहाँले र यो जो हामीलाई सहयोग जुटाउनेमा पनि उहाँले सहयोग दिइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यूको तर्फबाट, हामी सम्पूर्ण तर्फबाट भन्न चाहन्छु। र यो दाजु यो अब वाचन हजुरले गर्नु न, वाचन यो गर्नु त्यो भनिहाल्नु तपाईँले चाहिँ भनेर खोजिराख्नु। दाजु हजुरले त्यो वाचन गरिदिनुहुन्छ।
यहाँ अगाडि छिर्न अलिकति छिर्न दिनु न उहाँलाई।
यो अलिकति
सकेकोले चाहिँ निक्लौँ, अब नयाँ आउनेलाई दिउँ ठाउँ।
नयाँहरूलाई।
यो हाम्रो
हजुर, नजान्नुहोस्, फेरि खाता साता लगाइदिनुहुन्छ अन्तिममा।
हजुर हजुर हस् दाजु, हजुर
thank you very much. हाम्रो जो अहिले हाम्रो यो फोका 2 अभियानको डाइरेक्टर भनौँ
जान्छ
अगुवाई दाजु, अगुवाई।
अगुवाई, उहाँले धेरै धेरै धन्यवाद। उहाँले भनिसक्नुभयो। विशेष गरी उपस्थित मेयरज्यू र हाम्रो सञ्चारकर्मीज्यूहरू अनि जति पनि श्रममा खटिनु हुने अभियन्ताज्यूहरू र दाजुभाइ दिदीबहिनीहरूमा म देवराज राईको सेवा दर्शन अभिवादन टक्र्याउँछु। र यहाँ सहयोग आएको छ। हिजो म उतातिर फायरलेनतिर गइएको थियो, उहाँ मेरो छिमेकी हुनुहुन्छ यहाँ धरान 11 न्यु रोड लाइनको, र पहाड चाहिँ हाम्रो एउटै अब गाउँ पर्छ, गाउँले ओखलढुङ्गा जिल्ला। अब मैले तपाईँहरूलाई मेरो परिचय दिनु पर्दाखेरि म Devraj Rai, ex British army. मेरो जन्मथलो चाहिँ ओखलढुङ्गा जिल्ला मानेभान्ज्याङ गाउँपालिका वार्ड नम्बर 1 मोलीमा हो। र म ब्रिटिस आर्मीमा 2036 सालमा भर्ती भएँ यही धरान क्याम्पबाट। त्यसपछि म 15 वर्षपछि रिटायर भएँ। त्यसपछि फेरि आफ्नो छोराछोरीलाई पढाउनुको लागि म बाहिरै गएँ। टोटल्ली अहिले हिसाब गर्दाखेरि 44 वर्ष भयो मैले बाहिर बिताएको। र यो सालदेखि चाहिँ मैले उताको काम पनि सबै स्थगित गरेर यो जुन धरानको हाम्रो मेयरज्यूको जुन परिकल्पना यो श्रम अभियान, यसलाई म सहयोग गर्नको लागि आएको हो। र तपाईँहरूले केही अन्यथा नसम्झाउनु होला, म कुनै पद कुनै राजनीति गर्नुको लागि आएको होइन। म यहाँ श्रम अभियानलाई चाहिँ सक्दो सहयोग गर्नु र टेवा पुर्याउनुको लागि आएको छु। त्यसले गर्दाखेरि अब यो जुन श्रम अभियान चलिरहेछ यसमा चाहिँ म के अनुरोध गर्छु भने जति पनि देश विदेशमा रहनुहुने सम्पूर्णलाई दाजुभाइ दिदीबहिनीहरूलाई जुन यो कोका 2 अभियानलाई चाँडोभन्दा चाँडो सफल पार्नको लागि तपाईँहरूले सक्दो सहयोग कमसेकम एउटा पाइप किन्ने सहयोग गरिदिनु होला।
सायद सहयोग गर्नुहुन्छ भने चाँडै नै यो सफल हुन्छ 2 हप्तामा।
मेरो पाला आयो, अलिक बिजी थिएर म बोलेर गइहाल्नु पर्यो
त्यसको लागि म अनुरोध गर्दछु।
हजुर
है।
र म यो अलिकति भाषण हाम्रो सहयोगदाता मेरो गाउँले यहाँ धरान न्यु रोड लाइन
ठिकै, म बोलौँ,
सर, हजुरले सक्नु, हजुरले होइन बोल्नु सर, बोल्नु, तपाईँ बोल्नु न,
बोल्नुहोस्।
जानुपर्ने छ, त्यसले गर्दाखेरि ल ठिकै छ।
तपाईँ बोल्नु।
अब यो विवरणको काम त भइहाल्छ, उहाँले पनि होइन पर्दैन, मान्छे आफ्नो होइन छेउमा के जति भन्ने पुरानो पुरानो हो, त्यो पुरानो खदामालालाई हिँड्नुपर्ने पनि पुरानो हो, बिचमा बस्नुपर्ने पनि पुरानो हो भन्दाखेरि खदाइ लिएर आएछ, पुरानै लिएर आएछ। तिमीले लगाइदियो है, एउटै हो, एउटै हो, एउटै हो, खालि यस्तो भनेको छ उस्तो हुँदै भयो।
होइन, तपाईँले लगाए जस्तो हुँदैन,
म यस्तै छु, अनौठो परिवर्तन त्यसै आउँछ, त्यसै परिवर्तन आउँछ, अनौठो हुनुपर्छ अनि मात्रै परिवर्तन आउँछ।
त्यो पनि हो।
यता आउनु त उता हेर्छु म, के अरे हाम्रो साथीहरूलाई अलिकति यता यता आउनु न, यता यता आउनु न, हो त्यसरी।
त्यो ब्यानर देखिने बनाउनुहोस्।
मेरो यस्तो नपरेको अनुहार के देखाइराख्नु, उता देखाउनु पर्यो होइन। यस्तै बोलेर मात्रै आउँछ परिवर्तन। त्यो नत्र उहिलेको खालि राजा महाराजा रातो कार्पेट बडीगार्ड हुन्छ, समस्या परिहाल्छ। कुबिर्जा चोक टोल विकास संस्थाबाट श्रम पनि गर्नुहुन्छ उहाँहरूले, सहयोग पनि लिएर आउनु भएको छ।
त्यो दुसरा पटक
र ब्याड न्युज के छ? ब्याड देखाउनु पऱ्यो, ब्याड न्युज के छ भन्ने पनि देखाउनु पऱ्यो। ल चिटिके पारेर कसरी चिटिके पारेर हाम्रो पाइपको होइन यसरी आराले काटेछ है, यसरी काटेछ।
चिटिक्कै पारेर
एकछिन न, एकछिन है, म सुन्नु न, ए सुन्नु न अलिक रमाइलो छ है।
पुरै काटिदिएको रहेछ।
यो यी 3-4 ठाउँ आराले काटेछ। अनि अहिले पानीको सर्टेज भइराखेको छ होइन। किन पानीको सर्टेज भयो भनेको त हाम्रो त्यो कोका एकको पानीको पाइप काटेछ, पटनालीमा 4-5 ठाउँ आराले काटेछ। हेर्नु न, रमाइलो हो। अब यस्तो छ, त्यसले गर्दाखेरि अब मेरो भनाइ चाहिँ के छ भने कसैले चाहिँ यसरी मरिमरि गर्ने कोही साथीहरू चाहिँ अब त्यो खालको छ, मान्छे नै होला सायद, दुई खुट्टामा हिँड्छ होला होइन। जङ्गली जनावरले त त्यस्तो गरेन। अब उहाँहरूलाई के भन्ने, अब तपाईँहरूलाई छोडिदिन्छु, पब्लिकलाई छोडिदिन्छु। र अहिले यतिखेर धरान तपाईँको चाहिँ नि 17 को यो डाँडा घोपा साइडमा पानी नजानु, तलतिर उसो नजानुको कारण चाहिँ के छ भने वेलबाट तल हामीले कुम्बियालबाट तानेको पानीले मात्रै पुग्दैन कि, त्यसले गर्दा कोकाको पानी थपेको। अब पहिलो चलिरहेको पानी त टुक्रा टुक्रा बनाएछ होइन। अनि त्यो अहिले पत्ता लगाएर साथीहरूले अब एकदम इमर्जेन्सी बेसिसमा जोड्दैछ। र अब धन्यवाद खै तपाईँहरूलाई, अब तिनीहरूलाई त धन्यवाद खै तपाईँहरूले दिनु है। श्रमदान त्यो खालको गरेछ कुन चाहिँले गाह्रो। पक्कै पनि हामीलाई मन नपराउने विकासको विरोध गर्ने अलिकति खटा नियतका मान्छेहरूले कसैलाई पठायो होला होइन, अनि त्यो मान्छे गएर त्यसो गर्यो होला। त्यो छ स्थिति। कतिले चाहिँ यस्तो गर्नुपर्ने, कतिले चाहिँ त्यस्तो गर्नुपर्ने, मान्छे नै होला संसार। त्यसले गर्दाखेरि अब त्यो खालको दुखी आत्माहरूलाई मैले खासमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले त्यस्तो नगर्नुहोस् होइन। सारा संसारले तपाईँहरूलाई लुकिराखेको छ यतिखेर होइन। होला तपाईँको अनुहार हामीले देखेका छैनौँ, तर तपाईँ लुकिराख्नु भएको छ होइन, तपाईँ लुकिराख्नु भएको छ। र तपाईँले जब जब आफ्नो ऐनामा अनुहार हेर्नुहुन्छ त्यतिखेर तपाईँलाई ठुलो हिंता बोध हुन्छ होइन, ठुलो हिंता, मैले कस्तो कर्म गरिरहेको छु भन्ने कुरा होइन। अब यत्रो तपाईँको खडेरी अब आइराखेको छ, फायर बनाउनुलाई दैनिक गइराखेको छु म, हिजो बिहानदेखि गएँ है, हातभरि यस्तै हेर्नु न, मेयरको हातभरि काँडाले कोरेको, संसारमा कुनै मेयरको हात काँडाले कोरेको होला? त्यत्रो दुःख गरिरहेको छु मैले, हाम्रो टोलीले, हामीले। अब त्यो कुराहरूलाई देखि देखि अब डढेलो त यसपालि अब नजाने भयो होइन, अथवा डढेलो गए पनि फायर बनाइहाल्यो साथीहरूले भनेर अब कुन चाहिँ भन्ने हो, त्यो खालको श्रमदान गरेर त्यहाँ जसरी पनि उसलाई पाइप त बिगार्नु थियो होइन।
उसकोमा लगाइरहेछ कि?
अब डढेलो गए पनि अब दिन दिनै अब चाहिँ डेली छ हाम्रो फायर लेन बनाउनु। तपाईँहरूलाई लाग्ला एक दिन होइन, त्यो दैनिक छ। दैनिक फायर लेन बनाएर भए पनि अब आगोबाट त यिनीहरूले बचाउने भयो होइन। अब के गर्ने त भनेर सिधै गएर अब आराले काट्यो होइन। पक्कै पनि त्यो मान्छे धरानकै हो मलाई जहाँसम्म लाग्छ होइन। जो मान्छे हर्क साम्पाङलाई मन पराउँदैन, देशलाई मन पराउँदैन, मलाई मन नपराउनु भनेको देशलाई मन नपराउनु, किनभने म मेरो व्यक्तिगत जीवन बाँचेकै छैन क्या। त्यो चिज हो नि। आजसम्म मैले जे जति सोचेँ सबै देशै सोचिरहेको छु, जे जति बोलेँ सबै देशै बोलिरहेको छु, जे जति गरिरहेको छु त्यो सबै देशै हो। त्यो देशभन्दा उता त मेरो केही छँदैन छैन होइन। 24/7 एक सेकेन्ड पनि देशलाई बिर्सेर बाँचेको छैन म। भनिसकेपछि मलाई मन नपराउनु भनेको देशलाई मन नपराउनु। यो नेपाल नरहोस् भन्ने मान्छे पनि छ क्या हाम्रो देश। यो नेपाल त यो त भारतमा मिसाइदिए पनि हुन्थ्यो भन्नेहरू छन् नि, सार्वजनिक अभिव्यक्तिहरू नै आएको छ। त्यसले गर्दाखेरि देशलाई मन नपराउने मान्छे, हर्क साम्पाङलाई मन नपराउने मान्छे होइन, हाम्रो अभियानलाई मन नपराउने मान्छेहरू पनि धरानमा छन्। उनीहरूलाई बेसरी जलन छ, कसरी चाहिँ त यसलाई कसरी गर्ने कसरी गर्ने, मुद्दा लगाउँ हुँदैन, अनेक परी गरौँ हुँदैन, घरि यो फाल्छ हुँदैन, घरि के फाल्छ हुँदैन, अब के गर्ने भनिसकेपछि उता लुकेर गएर त्यो फाल्छ होइन। अहिले धरान 17तिर पानी गएको छैन भन्ने कम्प्लेनहरू आयो नि, हिजो तपाईँलाई पनि फोन गरेको, कारण त त्यो रहेछ होइन। अब त्यत्रो ठुलो पानी होइन नआउनु भनेपछि त त्यहाँ यहाँ त सर्टेज हुन्छ नि त होइन। तैपनि हामी अगाडि बढ्छौँ होइन। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, कोही कसैले काटेको हो भनेर पत्ता लगाउँछ भने म त्यसलाई 1 लाख रुपियाँ दिन्छु होइन। प्रमाण लिएर आउनुहोस् त्यस्तो मान्छेको होइन, जानकारी दिने मान्छेलाई हामी 1 लाख रुपियाँ पुरस्कारसहित होइन 10-12 खदा लगाइदिन्छौँ र त्यो गर्ने मान्छेलाई हामी कारवाही गर्छौँ कानुनी रूपमा, सामाजिक रूपमा। कुटपिट हुँदैन तर कानुनी कारवाही हुन्छ है। र उसलाई समाजबाट हामी बहिष्कार पनि गर्छौँ। सायद धरानको छ भने धरानमा ऊ बस्न नसक्ने स्थिति हाम्रो चाहिँ नि हामी बनाउँछौँ। यस्तो खालको काम नगर्नुहोस् होइन। अब यो धन्यवाद दिनुपर्ने ठाउँमा अब त्यो देखि पाइयो है। त्यस्तो चाहिँ यहाँ यो पाइपको यो तपाईँको कहानी भनेको यो सारा विश्वले हामीलाई चाहिँ नि सहयोग गरिराखेको स्थिति छ। पोखराको मान्छेले पनि गरिराखेको छ, धरान आउँदैन ऊ होइन। कैलाली बैतडीको मान्छेले गरिरहेको छ, ऊ धरान आएर धरानको पानी एक थोपा पनि उसले खाँदैन, कहिले काहीँ आयो भने बाटो चाहिँ प्रयोग गर्छ होला उसले है। अब त्यसरी चाहिँ नि सहयोग गरिराखेको छ कतिले चाहिँ। अब कति मान्छेलाई चाहिँ कति साह्रो जलन क्या होइन, कति साह्रो चाहिँ जलन त अब यो त असफल त हुने नौ, असफल बनाऊ भनेको अब म जितेको दिनदेखि मलाई चाहिँ नि तपाईँको असफल बनाउनु त यतिकै लागेको छ नि, को को लागेको छ भन्ने कुराहरू म भन्दिनँ सबै तपाईँहरूलाई होइन। कहाँ चाहिँ जस्तो गर्ने भित्रबाट होइन। तर म असफल हुनु भनेको यो देशै असफल हुनु हो, यो पनि बुझ्नुपर्छ तपाईँ। यो मेयरको मात्रै रहेछ भन्ने होइन, यो मेयरको मात्रै, यो धरानको मात्रै अभियान हो र यो अभियान मात्रै यस्तो अभियान हो जसले देशलाई जुरुक्कै उठाउँछ, अरूले उठाउँदैन। र यही अभियानले मात्रै हामीलाई जुटाउँछ होइन। पार्टी जाति र धर्मले छाता छुल्लो भएको देशलाई कुनै एउटा अभियानले जोड्छ भने त्यो भनेको यो श्रमदानकै अभियान हो, अरूले जोड्न सक्दै सक्दैन, लेखेर दिन्छु सक्दैन त्यो चिज। र जति हामीलाई चाहिँ यस्ता चाहिँ होइन, अब हामीलाई मन नपराउने मान्छेहरूले यसरी चलाइदिन्छ उति हामी आक्रामक तरिकाले अगाडि बढ्छौँ होइन। अब यो साल कोकाको जोडियो, अर्को सालमा अर्को ठाउँबाट फेरि जोड्छ पानी होइन। धरानलाई जसरी पनि पानी खुवाउने मेरो चाहिँ सपना छ है। मैले भने नि, मैले चुनावमा एउटै मात्रै धेरै प्रमुख एजेन्डा राखेको थिएँ, खानेपानी। बरु बाटो बनाउँदिनँ पनि भनेको थिएँ त्यतिखेर, अहिले पनि भनिरहेको छु, बनाउनु त बनाउँछु त्यो पनि, तर सबैभन्दा जरुरी कुरा चाहिँ खानेपानी हो नि। बाटो छैन भने हामी एक वर्ष पनि हिँड्न सक्छौँ धुले बाटोमा, वर्षौँ वर्ष 20 वर्ष हिँडिरहेको छौँ, तर पानी नआओस् त एक दिन के हुन्छ, भातै पाक्दैन, टोइलेटै जान सकिँदैन होइन, बिराम भइहालिन्छ 7 दिन पानी आएन भने। त्यसले गर्दाखेरि हाम्रो शरीरमै पनि 70% पानी छ है। पानी नखाउँ भने अहिले डिहाइड्रेसन भएर होइन पिसाब पनि पहेँलो जान्छ, आँखा पनि पहेँलो हुन्छ, ढलिन्छ बङ्गै, होसै आउँदैन है। जति नै दबाई पानी गर्दा पनि लास्टमा गएर पानी नै हो।
त्यसले गर्दाखेरि अब यसरी चाहिँ हामी जुटिराखेको बेलामा तपाईँ विरोधीहरूलाई भन्न चाहन्छु होइन, तपाईँहरू त्यसो नगर्नुहोस् है। एक दिन मरिन्छ, हेर्नुहोस् सबै मरिन्छ, हर्क साम्पाङ पनि मरेर जान्छ। म सधैँभरि यसरी अजर अमर हुन्छु र है, यो अनुहारहरू सबै मरेर जान्छ। तपाईँ पनि मर्नुहुन्छ। तपाईँ त्यो विरोधी जसले त्यो काटेको अथवा काट्न लगाएको, तपाईँ नमर्ने हो र? तपाईँ पनि मर्नुहुन्छ है। मरेर जाने जीवनमा होइन के को रिस राग गर्नु हो होइन? सक्नु भएन त मलाई जनताले चुन्यो होइन, जनताले चुन्यो त मलाई होइन, जनताले चुनेपछि सकेन कुरा होइन, सकिगयो नि है।
बुझ्नु भएको छ केही कुरा? बुझ्नु भएको छ नि?
जनताले जे चाहन्छ त्यही हुन्छ। अब जनताले चुनि त हाल्यो मलाई अब होइन,
भन्नुभएको त्यो
त्यो के को रिस के को डाह को हो त्यो भन्छु क्या म। खुलेर आउनु नि हौ बरु होइन, म हो यस्तो तँलाई विरोध गर्ने, यो तेरो कोकाको पानी कहिले जङ्गलैभरि डढेलो लगाएको छ, फोहोर कुद्दा कुद्दा पटनालीमा लाग्यो है भन्छ त्यहाँनिर, फेरि उता कटारीमा लाग्यो है भन्छ, त्यताको फेरि बरा क्षेत्रमा कुद्दा कुद्दा हैरान बनायो।
ठाउँ
यसपालि चाहिँ त्यस्तो कुद्नु नपरोस् भनेर अस्ति मैले होइन फायर लेन बनाइसकेँ एक खालको। अब डढेलो लगाउँदा पनि अब यो त नचल्ने भयो भनेपछि आरै लगेर गएछ हौ
अनि हो त्यस्तो अनुसार।
यो खालको होइन। हामी यहाँ कति दुःख गरिरहेछौँ बिहानदेखि, यहाँ कसैलाई सुख छ र? यहाँ कसैको समय धेरै भएर आएको हो। दत्त दाइ दिनेशजी, हामी यहाँ सबैजना दिदीहरू होइन, हामी यहाँ धेरै पैसा भएर धेरै सहयोग के अरे हामीसँग त्यसरी गोजीभरि होइन पैसा राख्दा यसो पोखिएर चुहिएको कारणले आएको हो र। बिचरा मैले सुन्दै थिएँ त्यहाँ 500 रुपियाँ पनि दिएको भन्ने सुन्दै थिएँ मैले होइन।
भिडियो
है चाहेको भए त 5000 दिनुहुन्थ्यो होला नि है। त्यो लेभलको मान्छेहरूले पनि सहयोग गरिरहेको। खै यो म त अचम्म लाग्छ, यही एउटा धरतीमा हामी छौँ है, त्यही धरतीमा म पनि उभिएको छु, त्यो मान्छे पनि त्यही धरतीमा उभिएको छ। अचम्म लाग्छ यो के के खालको छ त, दुःखै मात्रै दिउँ विनाशै मात्रै गरौँ भन्नेहरू पनि अब हामी छौँ होइन, केही छैन। तपाईँहरू जे जति हुनुहुन्छ सहयोग गर्ने सहयोग गरिरहनु होला। हामी जति काट्छन् उति गाँसिहाल्छौँ हामी होइन, जति काट्छन् उति गाँसिहाल्छौँ, जित हाम्रै हुन्छ। उनीहरू भनेको हामीभन्दा पछाडि छन् होइन, एक कदम भन्दिनँ, धेरै कदम पछाडि छन्, हामी अगाडि। र मैले फेरि पनि भने, कोही कसै त्यस्तो संलग्न व्यक्ति जसले चाहिँ होइन त्यो खालको काम गरिरहेको छ भनेर थाहा पाउनु भएको छ भने तपाईँहरूले मलाई जानकारी गराउनुहोस्। म तपाईँलाई 1 लाख रुपियाँ पुरस्कार दिन्छु होइन, 1 लाख रुपियाँ पुरस्कार दिएर तपाईँलाई हामी सम्मान गर्छौँ है। अहिले पनि गर्छौँ, धरान उत्सवमा पनि गर्छौँ। र त्यो व्यक्ति जो व्यक्तिले त्यो खालको होइन कुकृत्य गरेको छ उसलाई कानुनी कारबाही हुन्छ। हातपात गर्दैनौँ हामी, किनभने हातपात गर्दा फेरि आफैले कानुनले परे फेरि होइन तल पारिदिन्छ। तर कानुनी कारबाही हामी गर्छौँ र उसलाई समाजबाट हामीले तिरस्कार र बहिष्कार गर्नुपर्छ। त्यस्तो मान्छेहरूलाई हाम्रो समाजमा स्थान छैन। र कोही मान्छे मसँग त्यत्रो धेरै जलेर त्यत्रो धेरै उ गरेर आएको छ, खुलेआम आउँदा होइन, म तँसँग चाहिँ नि यस्तो छु, म तेरो यो विरोध गरेर ओपन च्यालेन्जै खेल्ने भने म फाइटै पनि खेलिदिन्छु होइन, फाइटै पनि खेल्छु। तेरो यो हो म हो यो भनेर चाहिँ छाती खुलाएर आयो भने होइन अरू कोही आउनु पर्दैन, म एक्लै चुप बनाउँछु होइन, एक्लै चुप। तर त्यसरी लुकेर होइन त्यो नगर्नुहोस्, प्रहार नगर्नुहोस् पब्लिकलाई। जनताको धारा हो नि त्यो त, हर्क साम्पाङको धारा हो र थोडा होइन है, मेरो धारा होइन त्यो। अब पहिला असोजदेखि सर्टेज हुन्थ्यो, पानीको व्यापार गर्थे साथीहरूले। अब त्यो पानीको व्यापार गर्न नपाएर पनि कति मान्छे जलिरहेछ, त्यो पानीको व्यापारबाट पनि आउने कमिसन नपाएर पनि जलिरहेछ। थुप्रो छ नि त यहाँ त समस्या त। तर जो जति जले पनि आम जनताले त सुख पाएको छ छैन र? त्यसो नगरिदिनु होला। म सबैजना यहाँ उभिनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। यति भने अब थुप्रै छन् भन्ने कुरा धेरै कति भन्नु है, धेरै कति भन्नु तपाईँले बुझिराख्नै भएको छ यो चिज छ। र हामी सुकर्ममा लागौँ होइन। भोलि तपाईँको चाहिँ नि स्वर्ग र नर्क छ कि छैन कुन त काल्पनिक कुराहरू हुन्। यदि छ भने पनि हामी नर्कमा जाने काम चाहिँ गर्दैनौँ, तपाईँको स्वर्गमा जाने काम नै गर्छौँ।
हो। यति भन्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद छ। अभियानमा जोडिनुहुने, सहयोग लिएर आउनुहुने, श्रम गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद। यति भने ल।